राष्ट्रपति विद्यादेवी भण्डारीले आज संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। आज प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा संविधान सभाबाट संविधान जारी भएसँगै अधिकार प्राप्तिको संघर्ष पूरा भएकोले आगामी आर्थिक वर्षमा संविधान कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखिने उल्लेख छ। प्रदेश सीमाङ्कनमा देखिएको विवाद समाधानका लागि गठित समितिलाई पूर्णता दिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ।
आगामी आर्थिक वर्षलाई संविधान कार्यान्वयन र शासन प्रणालीको रूपान्तरणको वर्षको रूपमा लिइनेछ। प्रदेशहरूको सीमाङ्कनमा देखिएका असन्तुष्टिलाई सम्बोधन गर्न नेपाल सरकारले राजनीतिक समिति गठन गरिसकेको छ र त्यसलाई शीघ्र पूर्णता दिई काम अगाडि बढाउन तत्पर छ। संशोधन भइसकेका छन् र दिशामा
संघीय संरचना अनुरूप स्थानीय निकायको संरचना तय हुन समय लाग्ने भएकोले 2073 मंसिरमा स्थानीय निकायको निर्वाचन गराउने प्रतिबद्धता नीति तथा कार्यक्रममा रहेको छ।
कानुन सम्मान सहयोग सरकारलाई विगत 14 वर्षदेखि जनप्रतिनिधिविहीन स्थानीय निकायको संक्रमणकालीन व्यवस्था अनुरूप 2073 साल मङ्सिर महिनामा निर्वाचन गरिनेछ।
सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगले आफ्नो काम पूरा गरेसँगै शान्ति प्रक्रिया पूरा हुने र त्यसपछि मुलुकलाई तीव्र विकास पथमा अग्रसर गराउने लक्ष्य नीति तथा कार्यक्रममा राखिएको छ।
यसबाट स्थानीय निकायमा जनप्रतिनिधिविहीन स्थितिको अन्त्य भई जनस्तरमा लोकतन्त्रको अभ्यास, विधिको शासन र स्थानीय विकासमा जनप्रतिनिधिको नेतृत्व कायम गर्न सहयोग पुग्नेछ। र सिमाना निर्धारण
त्यसैगरी राष्ट्रिय हितलाई केन्द्रमा राखेर भारत र चीन लगायत सबै मित्र राष्ट्रहरूसँगको सम्बन्धमा जोड दिने प्रतिबद्धता जनाइएको छ। संविधान सभाबाट संविधान जारी भएपछि निर्वाचित राष्ट्रपति भण्डारीले पहिलोपटक सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुरे संरक्षणको काम किन प्रभावकारी नभएको होला? ए स्थानीय प्रशासनको कमजोरीले, बी तस्कर बलिया भएर र सी नीतिगत अस्पष्टताले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्थानीय प्रशासनको कमजोरीलेमा 24%, बी तस्कर बलिया भएरमा 70% र सी नीतिगत अस्पष्टतालेमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
सरकारको नीति तथा कार्यक्रमका चुनौती के हुन्? ए राजनीतिक अस्थिरता, बी महत्वाकांक्षी योजनाहरू र सी चुस्त व्यवस्थापनको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। सरकारले आगामी आर्थिक वर्षलाई समृद्धिको प्रस्थान वर्षको रूपमा अघि बढाउने प्रतिबद्धतासहित पूर्वाधारमा लगानी र युवा लक्षित कार्यक्रम सार्वजनिक गरेको छ। 2051 सालमा नेकपा एमाले नेतृत्वको सरकारले ल्याएको आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमलाई नीति तथा कार्यक्रममा प्राथमिकताका साथ राखिएको छ। गाविसको अनुदान र निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम बढाउने भनिएको छ। सरकारले आर्थिक वर्ष 2073-74लाई आर्थिक समृद्धिको प्रस्थान वर्षको रूपमा अघि बढाउने गरी कार्यक्रम सार्वजनिक गरेको छ।
गर्दै समृद्धिको मार्गतर्फ आर्थिक नीतिहरू केन्द्रित हुनेछन्। आगामी आर्थिक वर्ष समृद्धितर्फको प्रस्थान वर्ष हुनेछ। आगामी 5 वर्ष विकासको अवधि हुनेछ। आगामी 10 वर्ष समृद्धिको खुड्किला उक्लिने वर्ष हुनेछ।
जलविद्युत र नवकरणीय ऊर्जा मार्फत एक वर्षमा आधारभूत र 2 वर्षभित्रमा माग बमोजिम विद्युत उत्पादन कार्य गरिने उल्लेख छ। जलविद्युत उत्पादनको 10 वर्षे कार्ययोजना सार्वजनिक अघि सारेको छ। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन र प्रसारण लाइन विस्तारको कार्यक्रम छ।
लघु तथा घरेलु उद्योग कार्यक्रम बीच समन्वय गरी 10 युवा 1 युवा उद्यम कार्यक्रम आगामी आर्थिक वर्षमा नमुनाको रूपमा सञ्चालन गरिनेछ। युवा वैज्ञानिकलाई प्रोत्साहित गर्न अनुसन्धान वृत्तिको व्यवस्था गरिनेछ। बेरोजगार युवालाई शैक्षिक प्रमाणपत्र धितो राखी परियोजना प्रस्तावको आधारमा सहुलियतपूर्ण ऋण उपलब्ध गराइनेछ।
पूर्वाधार निर्माणमा सार्वजनिक निजी साझेदारीका साथै पूर्वाधार विकास बैंक मार्फत ठूला परियोजनाका लागि लगानीको स्रोत जुटाउने भनिएको छ। तराईका 22 जिल्लामा समृद्ध तराई मधेस सिंचाई आयोजना सुरु गरिने कार्यक्रम छ। एक वर्षभित्रमा काठमाडौँका सबै सडक कालोपत्रे गरिने उल्लेख छ। चुरे क्षेत्रको संरक्षणका लागि गुरु योजना कार्यान्वयन गरिने र 90 दिनसम्म धान्ने गरी पेट्रोलियम भण्डारण क्षमता बढाइने नीति तथा कार्यक्रममा जनाइएको छ। 2 वर्षभित्रमा पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउने भन्दै कृषिको व्यवसायीकरण गरी 2 वर्षभित्रमा मुख्य खाद्य वस्तुमा आत्मनिर्भर हुने गरी लगानी बढाउने भनिएको छ। प्रत्येक प्रदेशमा एक अन्तर्राष्ट्रिय विमानस्थलका लागि सम्भाव्यता अध्ययन गरिने, निर्माणाधीन विमानस्थल समयमा सम्पन्न गर्ने उल्लेख छ। 12 कक्षासम्मको शिक्षा अनिवार्य र निशुल्क बनाइने र भूकम्प पीडित परिवारका लागि एक घर एक रोजगारको कार्यक्रम सरकारको छ। चीनसँगको तातोपानी नाका पुनः सञ्चालन गराउनुका साथै रसुवागढी जोड्ने सडकको स्तर उन्नति गर्ने कार्यक्रममा राखिएको छ।
निजी क्षेत्रले सरकारको नीति तथा कार्यक्रम सकारात्मक भएको तर कार्यान्वयन हेरेर मात्र त्यसको ठोस मूल्याङ्कन हुन सक्ने प्रतिक्रिया दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणाले नीति तथा कार्यक्रमले निजी क्षेत्रलाई प्रवर्धन गर्न खोजेको भन्दै सकारात्मक रहेको बताउनुभयो।
थुप्रै कुराहरू यसमा परेको पनि छ र साँच्चीकै कार्यान्वयन हुन सक्छ भने यसले चाहिँ आर्थिक र सामाजिक रूपान्तरणको लागि चाहिँ एउटा चाहिँ नेपाली जनताहरूमा ठूलो फड्को मार्छ भन्ने पनि विश्वास लिएका छौँ। यसले चाहिँ अब आउने आगामी 10 वर्षमा चाहिँ समृद्ध वर्ष मनाउने र त्यसलाई चाहिँ मनाउनको लागि आधारका रूपमा चाहिँ विभिन्न कुराहरू जस्तै कृषिलाई औद्योगिकरण गर्ने कुराहरू, ऊर्जाको कुराहरू, उत्पादनमूलक जुन खाद्यान्न छ त्यसलाई चाहिँ अझ हामीले औद्योगिकरण गर्ने कुरा, बजारीकरण गर्ने भन्ने कुराहरू यसमा परेको छ।
पूर्व अर्थमन्त्री तथा नेपाली कंग्रेसका नेता महेश आचार्यले सरकारको नीति तथा कार्यक्रम प्रचारमुखी बढी र यथार्थवादी कम भएको टिप्पणी गर्नुभएको छ। पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीले भने नीति तथा कार्यक्रम सकारात्मक रहेको र कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने प्रतिक्रिया दिनुभयो।
सरकारको नीति र कार्यक्रम चाहिँ पुरानै नीति र कार्यक्रमका निरन्तरता पनि छन्, केही नयाँ कार्यक्रमहरू पनि छन्। प्रमुख प्रतिपक्षी दलको हैसियतले हामी कार्यक्रमहरू कति नयाँ आए भनेर चाहिँ उत्साहित हुने अथवा चाहिँ त्यसमा प्रतिक्रिया दिने भन्दा पनि भइराखेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने क्षमता, सरकारको क्षमता चाहिँ नाटकीय रूपमा चाहिँ घटिराखेको चाहिँ छ। अहिले विनियोजन भएको पुँजीगत खर्च चाहिँ प्रारम्भिक 9 महिनामा चाहिँ 20% भन्दा कम भएको चाहिँ हामी देख्छौँ।
एकदम राम्रो छ। यो लागू होस्, यो नीति कार्यक्रम अनुसार यसकै मार्गदर्शनमा आउनुपर्ने हो। यसकै मार्गदर्शनमा जेठ 15 गते बजेट आओस् र त्यो कार्यान्वयन होस्।
व्यवस्थापिका संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि सहभागीलाई हामीले सोधेका थियौँ, नीति तथा कार्यक्रम कस्तो लाग्यो? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
संविधानले परिलक्षित गरेको त्यो जो अब नयाँ यात्राको समृद्धिको यात्राको क्रममा मुलुक जानुपर्ने हो, त्यसलाई समेट्ने किसिमले धेरै चिजहरू आएछन्।
आफैमा नीति तथा कार्यक्रम यो पुरानैलाई अलिकति समेटेर केही रकमहरू वृद्धि गरिएको अवस्था मात्रै छ, त्यस्तो नयाँ खासै केही पनि आएको छैन।
त्यसले वास्तवमा सबै तबका तहका विषय चाहिँ छुएको अवस्था छ हैन। आशा गर्न र भरपर्दो किसिमले चाहिँ विश्वास गर्न सकिन्छ।
स्थानीय निकायको अन्तरिम निर्वाचन गराउने जो महिना तोकेर, मङ्सिर महिना तोकेर कमिटमेन्ट गरियो, यो धेरै महत्त्वपूर्ण छ। त्यसलाई कार्यान्वयन गर्न जरुरी छ।
जति नयाँ जति राम्रो कुरा आए तापनि कार्यान्वयन पक्ष कस्तो होला त्यसमा हामी सबैलाई अलि शङ्कैमा बस्नुपर्छ। कहिलेकाहीँ अब सरकारको कमजोरी, कहिले हाम्रो सदनको कमजोरी, कहिले जनताको कमजोरी, त्यसकारण राम्रो आएछ।
नीति तथा कार्यक्रम आउँदाखेरि खासै जनतामा त्यति उत्साहजनक जुन हामीले एउटा चाहिँ जनताको मन छुने कार्यक्रम आउँछ, यदि पपुलर कार्यक्रम आउँछ भन्ने जुन एउटा जनमानसमा आशा थियो त्यो अहिले देखिएको छैन। यो खालि पुरानै सरकारको निरन्तरता छ र यसमा केही हेडलाइनहरू मात्रै परिवर्तन भएको छ र मलाई यसको कार्यान्वयन पक्षमा मलाई शङ्का छ।
धेरै कुराहरू चाहिँ अब यो त्यसै जनतालाई अब यो सपना दिए जस्तो मलाई लागेको छ।
धेरै आएर कार्यान्वयन थोरै हुनुभन्दा थोरै आएर कार्यान्वयन धेरै हुनु त्यो चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो भनाइ छ। र यो नीति तथा कार्यक्रम जति आएको छ यो कार्यान्वयन पक्ष बलियो भएर यो सफल भयो भने त्यो नै सफल भइन्छ।
मधेसको हकमा नीति तथा कार्यक्रममा यो बन्दले भएको धनजनको क्षति र व्यापारी वर्गमा जनतामा परेको होइन विभिन्न क्षतिहरूको बारेमा थोरै छुनु पर्थ्यो भन्ने व्यक्तिगत लागेको हुन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारी सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न राजकीय सम्मानका साथ संसद भवन पुग्नुभयो। संविधान सभाबाट संविधान जारी भएपछि मुलुकको राष्ट्र प्रमुखमा निर्वाचित हुनुभएकी भण्डारीले आज पहिलो पटक सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न शीतल निवासबाट संसद भवन नयाँ बानेश्वर पुग्नुभएको हो। राष्ट्रपतिलाई कडा सुरक्षाका साथ रिसल्लाहरूको बीचमा राखेर संसद भवन ल्याइएको थियो। संसदमा उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख ओमसरी घरतीले स्वागत गर्नुभयो। नीति तथा कार्यक्रम वाचन गरेर राष्ट्रपति भण्डारी शीतल निवास फर्किँदाको दृश्य निकै रोचक देखिन्थ्यो। आफ्ना माग पूरा गर्न सरकार उदासीन भएको भन्दै संघीय लोकतान्त्रिक मधेसी मोर्चा सहित थरुहट तराई पार्टी र नेपाल जनता दलले सरकारको नीति तथा कार्यक्रम बहिष्कार गरेका छन्। मोर्चाले 11 बुँदे तथा थरुहटले 13 बुँदे माग सरकारले सम्बोधन नगरेको भन्दै सरकारको नीति तथा कार्यक्रम बहिष्कार गरेको जनाएका छन्। मोर्चाले विज्ञप्ति निकाल्दै आन्दोलनकारीमाथि झुट्टा मुद्दा लगाई गिरफ्तार गर्ने, यातना दिने, मधेसमा घटेको मानवाधिकार हनन सम्बन्धी घटनाहरूको न्यायिक जाँच समेत नगरिएको आरोप लगाएको छ। विज्ञप्तिमा मधेसी, थारू, आदिवासी, जनजाति, दलित, मुस्लिमका माग सरकारको प्राथमिकतामा नपरेको आरोप समेत लगाइएको छ। सरकारले आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई वार्तामा आउन आह्वान गर्दै औपचारिक पत्र पठाएको छ। सरकारी वार्ता टोली एवं राजनैतिक समितिका संयोजक कमल थापाले आज आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान गर्दै पत्र पठाउनु भएको हो। वार्ता र सहमतिबाटै समस्या समाधान गर्ने सरकारको प्रतिबद्धता रहेको उल्लेख गर्दै पत्रमा वार्ताको मिति दुई पक्षको सहमतिमा तोकिने उल्लेख छ। यस्तै पत्रमा आन्दोलनरत दलको माग सम्बोधनकै लागि संविधानमा संशोधन भएको र सीमाङ्कनमा सहमति जुटाउन राजनैतिक संयन्त्र गठन भएको उल्लेख गरिएको छ। सरकारले एकतर्फी रूपमा संयन्त्र गठन गरेसँगै मोर्चा र सरकारबीच 3 महिनादेखि औपचारिक वार्ता हुन सकेको छैन। आज 64औं कानून दिवस। आज यो दिवस मनाइरहँदा राजनीतिक खिचातानीले भर्खरै जारी भएको संविधान कार्यान्वयनमा देखिएको जटिलताले कानूनी संरचनाको अवस्था कमजोर बन्दै गएको छ। यसले राज्यका संवेदनशील निकायलाई समेत कमजोर बनाउन थालेको छ।
कार्यपालिका र व्यवस्थापिकाको प्रभाव, दबाव र क्रासबाट न्यायपालिका मुक्त भएको सम्झनामा कानून दिवस मनाइन्छ। तर व्यवहारिक रूपमा अझै पनि नेपालको न्यायालय कार्यपालिका र व्यवस्थापिकाको चरम दबाव र प्रभावमा गुज्रिरहेको छ। 6 महिना अघि जारी भएको संविधान कार्यान्वयनको विषय सरकार र राजनीतिक दलको प्राथमिकतामा परेको छैन।
नियुक्ति लगायत अन्य चिजहरूमा अल्मलिएको देखिन्छ। एक वर्षभित्र संविधान जारी भइसकेको एक वर्षभित्र सम्पूर्ण संरचनागत रूपमा चाहिँ भइरहेका सम्पूर्ण ऐन कानुनहरू संशोधन गर्नुपर्ने अवस्था छ।
संविधानमा रहेको संक्रमणकालीन अवस्थाहरूको त्रुटिपूर्ण व्यवस्थाले राज्यका महत्त्वपूर्ण अङ्गहरू कमजोर बन्न थालेका छन्। न्याय परिषदका सदस्य, उनीहरूको सुनवाई, पुनरावेदन अदालतका अतिरिक्त न्यायाधीशको अन्यलपूर्ण व्यवस्थाले नेपालको न्यायालय जर्जर बन्दै गएको छ भने अन्य संवैधानिक निकाय निर्वाचन आयोग, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, राजदूत जस्ता संवेदनशील निकायको नियुक्ति नै प्रभावित बनेको छ। यस्तै संविधानको मर्म अनुसार बन्नुपर्ने अन्य कानून बनाउन सरकारले औपचारिकता देखाए पनि प्रभावकारी ढङ्गबाट काम अगाडि बढाउन सकेको छैन।
न्याय परिषदका सदस्यहरूको बारेमा अन्यलपूर्ण व्यवस्था, पुनरावेदन अदालतका अतिरिक्त न्यायाधीशको बारेमा अन्यलपूर्ण व्यवस्था, न्याय परिषदका सदस्यहरूको सुनवाईका सम्बन्धमा अन्यलपूर्ण व्यवस्थाहरू यो संविधानले राखेको कारणले गर्दा संविधान निर्माण गर्दा नै यसमा पर्याप्त ध्यान दिइएन।
पछिल्लो समयमा राजनीतिक दलहरूबीच विगतमा सर्वोच्च अदालतले गरेका फैसलामा वक्तव्यबाजी गर्ने, फैसला नमान्न राजनीतिक तहमा सहमति गर्ने जस्ता काम कानुनी व्यवस्थाका घातक प्रवृत्ति हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिन्ता रिजालका साथ किशोर पौडेलको रिपोर्ट।
कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायमा समान पहुँचको अधिकारबाट नागरिक वञ्चित रहेकाले सहज पहुँचका लागि धेरै काम गर्न आवश्यक रहेको बताउनु भएको छ। 64औं कानून दिवसका अवसरमा सर्वोच्च अदालत परिसरमा आयोजित कार्यक्रममा शुभकामना दिँदै कामु प्रधान न्यायाधीश कार्कीले न्यायमा सहज पहुँचका लागि सरकार र अन्य निकाय संवेदनशील बन्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले छिटो छरितो न्याय र न्यायमा सबैको समान पहुँच स्थापित गर्नकै लागि सर्वोच्च अदालतले न्यायमा पहुँच आयोग गठन गरेको जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओलीका साथै संवैधानिक निकायका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू तथा पूर्व प्रधान न्यायाधीशहरूको उपस्थिति थियो।
नागरिकले न्याय पाएको अनुभूत गर्न अदालतबाट मुद्दाको फैसला सँगसँगै त्यसको कार्यान्वयन हुनु आवश्यक हुन्छ। तर व्यवहारमा भने थोरै मुद्दा फर्स्युट हुने र कार्यान्वयनको अवस्था कमजोर रहेकोले न्यायमा पहुँचको विषय कागजमा मात्रै सीमित छ।
पाएँ, तर अब पाएपछि पो त अब यो बिचमा फेरि हामी मर्छौँ कि बाँच्छौँ, किन उमेर त हद्द भइसकेको छ। मलाई त यो आशा थियो कि यो मेरो उमेरमा हुन्छ कि हुँदैन।
उहाँ हुनुहुन्छ सप्तरी राजविराज तेत्रीगाछीका 75 वर्षीय दुखीलाल देव। 36 वर्षको उमेरदेखि जग्गा सम्बन्धी मुद्दा लिएर अदालत धाउन थाल्नुभएका दुखीलाललाई अदालतले न्याय दिए पनि सरकारी कार्यालयकै अकर्मण्यताले कार्यान्वयन भएको छैन।
न्याय त मलाई दियो, सुरुदेखि अहिलेसम्म मलाई न्याय त पाएँ, तर काम भएन।
दुखीलाल त एकजना प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। कुनै व्यक्ति मुद्दा लिएर अदालत पुग्दा फैसला हुन वर्षौं लाग्ने अनि फैसला कार्यान्वयन हुने ठेगान नै नहुनु अर्को समस्या हो।
अदालतका फैसला कार्यान्वयन गर्ने भनेको कार्यपालिकाले हो। त्यो एउटा सैद्धान्तिक चुनौती छ। राज्यले अदालतले गरेका फैसला हामीले कार्यान्वयन गर्नुपर्छ, सतत कार्यान्वयन हुनुपर्छ, 100% कार्यान्वयन हुनुपर्छ भन्ने एउटा चाहिँ जिम्मेवारी महसुस गर्नु एउटा जरुरी छ।
फैसला कार्यान्वयनको अवस्था नाजुक भएकाले पनि नेपालमा न्यायमा पहुँचको अवस्था कमजोर छ भन्ने प्रस्ट्याएको छ।
कानुनी दस्तावेजमा वा फैसला हुने गर्छन् र ती फैसलाहरूको कार्यान्वयन सरल सहज रूपमा सेवाग्राहीमा पुगेको छैन भन्ने गुनासो छ।
न्यायमा नागरिकको पहुँच पुर्याउन सकारात्मक कदम नचालिएको पनि होइन। यो कामका लागि अहिले सर्वोच्च अदालतमा आयोग नै गठन गरेर काम सुरु गरिएको छ। तर फैसला कार्यान्वयन गर्ने निकाय कार्यपालिका नै इमान्दार नदेखिँदा न्यायमा पहुँचको पक्ष कमजोर देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथमा किशोर पौडेल, काठमाडौँ।
तराईका विपन्न दलित र भूमिहीनलाई सुरक्षित आवासको व्यवस्था गर्न सरकारले 4 वर्ष अघि जनता आवास कार्यक्रम ल्यायो। तर नयाँ घर बन्ने आशमा आफूले बस्दै आएको घर समेत गुमाउनु परेपछि गरिब परिवारको यति बेला बिचल्ली भएको छ।
सरकारले आर्थिक वर्ष 2067-68 मा सिराहा, सप्तरी, कपिलवस्तु जिल्लामा गरिब भूमिहीन परिवारका लागि पक्की घर बनाइदिने महत्वाकांक्षी कार्यक्रम सुरु गरेको थियो। घाम पानी र हावाहुरी नथेक्ने जीर्ण घरमा बसेका परिवारलाई यो कार्यक्रमले मिठो सपना देखायो। तर 4 वर्षमा पनि घर नबनेपछि सिराहाका मुसहर, चमार र डोम परिवार बिचल्लीमा परेका छन्। जनता आवास कार्यक्रमले पक्की घर बनाइदिने भन्दै उनीहरू बस्दै आएको फुसको छाप्रो समेत भत्काइदिएपछि अधिकांश दलित परिवारको बास अहिले खुल्ला आकाशमुनि छ।
आ कहलकै जे 6 महीना तक में घर तैयारी भऽ जेतौ। ओ यस्तो घर छलै, एगो घर तोड़ि के तब ओ घर शुरू केलियै बनबै के, आ अखन 2 साल तक भऽ गेल छै आ ओहि घर के तैयारी करे के नामे नहि लै ओ सब।
सहरी विकास भवन निर्माण डिभिजन कार्यालय सप्तरीले सिराहाको लाहान 12 जट्याई र पडरियामा गरी 100 वटा तथा सप्तरीको मधुपट्टि कनकपुर र हरिपुरको दलित बस्तीमा 100-100 वटा घर बनाउन थाले पनि कुनै पनि पूरा भएका छैनन्। घर निर्माणको लागि आएको सरकारी बजेट कर्मचारीहरूले अनियमितता गरेको र बनेको घरमा पनि कम असल सामग्री प्रयोग गरेर दलितको नाममा ठगी भएको दलित अधिकार कर्मीहरू आरोप लगाउँछन्।
दलितहरूको घर नबनेको कारण यसमा ठुलो भ्रष्टाचारी छन् र यो 2 नम्बर इँटा पनि गरिबहरूको घरमा लगाउँछ टुकु र ठेकदारहरू सडे गलेको चिजहरूले प्रयोग गर्छन्, यसै कारणले घर नबनेको छ।
सबैभन्दा पहिला त घरै कम्प्लिट कतिपय ठाउँमा भएको छैन भने अहिले त टोयलेट त जति पनि सिराहा जिल्लामा यो जनता आवास अन्तर्गत जुन भवनहरू बन्यो त्यसमा कसैलाई पनि टोयलेट दिएको छैन।
भवन निर्माण डिभिजन कार्यालयका अधिकारी भने उल्टै दलित परिवारहरूमाथि आरोप लगाउँछन्। उनीहरूले नै घर निर्माणमा चासो नदिएकोले काम अलपत्र परेको कार्यालयको ठहर छ।
उनीहरूले मसँग माग गरून्, डिमान्ड गरून्, उनीहरू घर बनाइदिनु भन्ने मेरो ठुलो इच्छा छ, तर त्यताबाट कतै माग आउँदैन कि बनेन त बनेन, हामी यही स्तरमा बस्न नै तयार छौँ, त्यस्तो किसिमको सोच भएर सायद त्यो हुन सक्छ।
जनता आवास कार्यक्रम अन्तर्गत सिराहामा 900 र सप्तरीमा 500 दलित परिवारको घर निर्माणको लागि प्रति घर 1,49,000 रुपियाँको दरले अहिलेसम्म 15 करोड रुपियाँ निकासा भइसकेको छ। तर रकमको सदुपयोग नहुँदा अधिकांश घर अधुरे छन्। सरकारले आवास निर्माणका क्रममा भएका आर्थिक अनियमितताको खोजबिन गरी विपन्न र दलित परिवारको सुरक्षित आवास सुनिश्चित गर्न ढिलाइ नगरोस्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
अब पालो अर्थ र विकास समाचारको। लामो विवादपछि अन्तत एनसेलले पुँजीगत लाभकर बापत 9 अर्ब 96 करोड रुपियाँ सरकारलाई बुझाएको छ। आज एनसेलका प्रमुख कार्यकारी अधिकृत सहितको टोलीले ठूला करदाता कार्यालय पुगेर करको विवरण बुझाएका हुन्। एनसेलको होल्डिङ कम्पनी मार्फत स्वामित्व परिवर्तन गर्दा भएको कारोबारमा 15% पुँजीगत लाभ कर बापत सो रकम बुझाएको हो। कर प्रशासनले एनसेल कर विवाद नीतिगत रूपमा अन्त्य भएको बताएको छ। 1 खर्ब 30 अर्ब रुपियाँमा एनसेलको स्वामित्व रेनहल्ट कम्पनी मार्फत टेलिया सेनेराले एक्जिएटालाई बिक्री गरेको थियो। कानुनी रूपमा प्रवेश नै नगरी नेपालको कम्पनीको सेयरमा कुनै फेरबदल नभएकोले कारोबारमा कर नतिर्नुपर्ने दावी एनसेलले गर्दै आएको थियो। सुरु लगानी र बिक्री रकममा बढी भएको रकममा 15% कर कारोबार भएको अर्को महिनाको 25 गते भित्रमा तिर्नुपर्ने प्रावधान छ। एनसेल बिक्रीमा 22 अर्ब रुपियाँ लाभ कर तिर्नुपर्ने हुन्छ। यस विषयमा भने थप अनुसन्धान हुने ठूला करदाता कार्यालयले जनाएको छ। यसैबीच एनसेलले एक विज्ञप्ति जारी गरी रेन्डल्स होल्डिङ्स लिमिटेडको सो सेयर बिक्री गर्दा भएको लाभको 15% रकम दाखिला गर्नेछ। एनसेलमा रेन्डल्स 80% सेयर रहेको छ। लामो खडेरीका कारण ओखलढुङ्गाका 20 गाविसमा यस वर्ष मकै छर्न नपाएपछि किसान चिन्तित बनेका छन्। पानी पर्ने आशमा चैत्र पहिलो साताबाटै मकै छर्ने तयारीमा रहेका किसानहरू वैशाखको अन्तिम सातासम्म पनि मकै छर्न नपाएपछि चिन्तित बनेका हुन्। ओखलढुङ्गाको रुम्जाटार, सिस्नेरी, बल्खु, टोक्सेल, माधवपुर, थाक्ले, भदौरे, तलुवा, उबु, दियाले, कुइभिर लगायत गाविसका किसानले यस वर्ष मकै छर्न नपाएको जिल्ला कृषि विकास कार्यालय ओखलढुङ्गाले जनाएको छ। बारीमा मल समेत बोकिसकेर तयारी अवस्थामा रहँदा पनि पानी पर्ने छाँटकाँट नदेखिएपछि किसानको चिन्ता चुलिएको हो। यस वर्ष ओखलढुङ्गामा 40% बारीमा मकै छर्न नसकिएको जिल्ला कृषि विकास कार्यालयको अनुमान छ। मकै छरिसकेको क्षेत्रमा पनि लामो खडेरीका कारण बोट सुक्न थालेको छ। अब बाँकी समाचार। दाङको तुलसीपुरबाट रुकुमका लागि चल्न थालेको मालिका कालिका यातायात प्रणालीका गाडीलाई राप्ती समितिले अवरोध गरेको छ। सोही क्रममा विवाद भएपछि प्रहरीले बल प्रयोग गर्दा राप्ती समितिका अध्यक्ष सूर्य समाल घाइते भएपछि राप्ती समितिले दाङ क्षेत्रमा सबै खाले यातायात अवरुद्ध गरेको छ। स्थानीय प्रशासनले गाडी खुलाउन गरेको प्रयास सफल नहुँदा राप्ती अञ्चल यातायात व्यवसायी समितिले प्रहरी हस्तक्षेपको बहाना बनाएर आफ्ना सम्पूर्ण गाडी चलाउन छाडेको छ, जसको मारमा यात्रु परेका छन्। राप्ती अञ्चलभर आफ्ना मात्र गाडी चलाएर सिन्डिकेट लगाउँदै आएको राप्ती समितिले मालिका कालिका यातायात प्रणालीलाई चल्न नदिन यातायात बन्द गराएको आरोप अरू यातायात व्यवसायीहरूको रहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित मचेनाबाट सशस्त्र प्रहरीले प्रतिबन्धित जडीबुटी 5 औंले ठूलो परिमाणमा बरामद गरेको छ। ब्रह्मदेव नाका हुँदै भारत लैजान लागेको करिब 1 क्विन्टल 5 औंले सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्म गड्डा चौकीको टोलीले आज बरामद गरेको हो। दुईवटा मोटरसाइकलमा लगिँदै गरेको 4 बोरा जडीबुटी बरामद गरिए पनि मोटरसाइकल चालक भने फरार छन्। वन नियमावली अनुसार 5 औंलेको मूल्य प्रति गोटा 1000 रुपियाँ रहेको र 4वटा बोरामा गणना गर्दा 6 करोड 2 लाख रुपियाँ बराबरको 5 औले पाइएको छ।
भन्दाखेरि यो लगभग 7-8 करोड जति पुग्न सक्छ।
प्रतिबन्धित जडीबुटी ब्रह्मदेव हुँदै भारतको टनकपुर ओसार पसार भइरहेको सशस्त्र प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। नेपाल सरकारले 5 औंली जडीबुटीको संकलन, ओसार पसार र निकासीमा 10 वर्षदेखि प्रतिबन्ध लगाए पनि केही वर्ष यता पश्चिमी नाका हुँदै भारततिर चोरी निकासी बढेको छ। शक्तिवर्धक जडीबुटीको रूपमा मानिने 5 औंली उच्च हिमाली जिल्लामा पाइन्छ।
अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा सरकारको नीति तथा कार्यक्रम र एनसेलको कर प्रकरणले चर्चा पायो। संसदमा पेश गरिएको नीति तथा कार्यक्रमबारे नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले ट्वीट गर्नुभएको छ, नीति तथा कार्यक्रम परम्पराकै निरन्तरतामा छ, बजेटले ठोस गर्ला, द्रुत मार्ग निर्माण आफ्नै खर्चमा, प्राविधिक उच्च अध्ययनलाई ऋण आदि सकारात्मक छन्। त्यस्तै राजनीतिक विश्लेषक नीलाम्बर आचार्यको ट्वीट यस्तो छ, नीति लागू होस्, कार्यक्रम कार्यान्वयन होस्, तिनको कठोर अनुशासनमा सरकार रहोस्, निरन्तर काम होस्, दण्डहीनता नहोस्, स्थानीय निर्वाचन समयमै होस्। नीति तथा कार्यक्रम शब्दमा राम्रो भए पनि कार्यान्वयनमा हुने ढिलाइबारे थापा बाबुले ट्वीट गर्नुभएको छ। नीति तथा कार्यक्रम सुन्दा खुबै गजब लाग्छ, जब दिनहरू बित्दै जान्छ नीति तथा कार्यक्रम त्यसै विलीन हुन पुग्दा भने नमजा लाग्छ। एनसेलले सरकारलाई पुँजीगत लाभकर बापतको कर बुझाएको बारे एमालेका नेता शङ्कर पोखरेल ट्विटरमा लेख्नुहुन्छ, एनसेलले स्वामित्व बिक्रीको लाभकर बुझाउन थालेछ, यसबाट लाभकर तिर्नुपर्छ र पर्दैन भन्ने बहस नि सकियो, राज्यप्रतिको नागरिक चासो जिन्दाबाद। त्यस्तै दिनेश गौतमको ट्विट छ, यसअघि कानुन नमानेको एनसेलले कानुन दिवसमा कानुन मानेर कर तिरेछ, यसरी नै कर तिर्ने बानी बसोस्, फेरि सडकदेखि सदनसम्म विरोध गर्ने दिन नआओस्।
सरकारले आज संसदमा पेश गरेको नीति तथा कार्यक्रममा खेलकुदतर्फ पूर्वाधार निर्माणमा विशेष जोड दिने बताइएको छ। अघिल्लो सरकारको जस्तै यो सरकारले पनि हरेक प्रदेशमा एक रंगशाला र एक कभर्ड हल बनाउने योजना प्रस्तुत गरेको छ। व्यवस्थापिका संसदमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा खेलकुदलाई विशेष प्राथमिकतामा राखिने उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा हरेक प्रदेशमा रंगशाला निर्माणको थालनी गर्ने र आसन्न दक्षिण एसियाली खेलकुद सागको पूर्वाधार विकासलाई विशेष रूपमा अगाडि बढाउने जनाइएको छ। यस्तै भूकम्पका कारण क्षतिग्रस्त बनेको दशरथ रंगशालालाई पुनर्निर्माण गरिने भएको छ। आर्थिक वर्ष 2073-74 झापाको लखनपुरमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण थालिने नीति तथा कार्यक्रममा उल्लेख छ।
सुदृढ गर्न प्रत्येक प्रदेशमा एक रंगशाला वा बहुउद्देश्यीय कभर्ड हल निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण तथा रंगशाला स्तरोन्नतिको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ।
अघिल्लो सरकारले पनि खेलकुदमा पूर्वाधार निर्माणका लागि विशेष नीति तथा कार्यक्रम घोषणा गरे पनि कार्यान्वयन भने भएको थिएन। अघिल्लो पटक पनि खेलकुदलाई न्यून प्राथमिकतामा राखिएको थियो। यसपटक पनि युवा तथा खेलकुद मन्त्रालयलाई करिब 1 अर्ब 24 करोडको सिलिङ बजेट तोकेको छ, जुन जारी आर्थिक वर्षको भन्दा झण्डै 35 करोड रुपैयाँ कम हुनेछ। यस आर्थिक वर्षमा सरकारले खेलकुदलाई 1 अर्ब 49 करोड रुपैयाँ विनियोजन गरेको थियो। पूर्वाधार निर्माणका लागि बढी बजेट दिए पनि काम भने हुन सकेन। धनकुटा डाँडा बजारका स्थानीय बासिन्दाले आफ्नै लगानीमा खेल मैदान बनाएका छन्। गतिलो खेल मैदान नहुँदा स्थानीय स्तरमा खेल गतिविधि नभएकाले धनकुटाका डाँडा बजारका बासिन्दाले खेल मैदान बनाएका हुन्। सरकारी पहल सार्थक नभएपछि डाँडा बजारको भानु उच्च माध्यमिक विद्यालयसँगको सहकार्यमा खेल मैदान तयार पारिएको हो। विद्यालय र स्थानीयको साझेदारीबाट करिब 65 लाख रुपैयाँको लागतमा डाँडा बजार स्थित माने डाँडामा क्षेत्रीय स्तरका प्रतियोगिता सञ्चालन गर्न सकिने बाटो सहितको खेल मैदान तयार भएको छ। यसका लागि भानु उच्च माविले 7 रोपनी जग्गा निशुल्क उपलब्ध गराएको छ भने स्थानीय अभिभावकले 3 रोपनी जग्गा खरिदका लागि हरेक घरबाट 2 देखि 7 हजार रुपैयाँसम्म नगद संकलन गरेका थिए। वैदेशिक रोजगारीमा रहेका पूर्व विद्यार्थीहरूले समेत आर्थिक सहयोग गरेपछि मैदान निर्माण सम्भव भएको हो। मैदान निर्माण भएपछि धनकुटाको डाँडा बजार लगायत फाक्सिब, खुवा, फोक र छिमेकी उत्तरी मोरङ, याङशिला र पाटी गाउँका बासिन्दालाई समेत विभिन्न खेल र कार्यक्रम गर्न सुविधा भएको छ।
ब्राजिलमा हुने रियो ओलम्पिकका लागि वाइल्ड कार्डबाट एथलेटिक्सका दुईजना खेलाडी जाने निश्चित भएको छ, जसमा पुरुषतर्फ हरि रिमाल र महिलातर्फ सरस्वती भट्टराईले सहभागिता जनाउने भएका छन्। ओलम्पिकका लागि महिला खेलाडीको सहभागितामा विवाद भएपछि पुनः छनौट प्रतियोगिता गराई खेलाडी छनौट गरेको हो। ओलम्पिक कमिटिले आफ्नो हिसाबले खेलाडी लान लागेको भन्ने आरोप लागेपछि एथलेटिक्स संघलाई पुनः छनौट प्रतियोगिता गराउन आह्वान गरेको थियो। पछिल्लो एक वर्षदेखि ओलम्पिक छात्रवृत्तिमा प्रशिक्षण गरिरहेकी संगीता खड्काको नाम अगाडि सारेपछि एथलेटिक्स संघ र खेलाडीले असन्तुष्टि जनाएका थिए। सहभागिता विवाद रहित होस् भनेर ओलम्पिकले नै महिला खेलाडी छनौट प्रक्रियामा जाने निदो गरेको मुख्य प्रशिक्षक सुशील नरसिंह राणाले बताएका छन्। आज आयोजना भएको छनौट प्रतियोगितामा संगीता खड्कालाई पछि पार्दै त्रिभुवन आर्मीकी सरस्वती भट्टराईले पहिलो स्थान हासिल गरिन्। दशरथ रंगशालामा भएको प्रतिस्पर्धामा सरस्वतीले निर्धारित 1500 मिटर 4 मिनट 41.3 सेकेन्डमा पूरा गरिन्। दोस्रो स्थानमा आर्मीकै सानुमाया कार्की रहिन्। उनले 5 मिनट 3.4 सेकेन्डमा रेस पूरा गरिन्। ओलम्पिक छात्रवृत्तिमा रहेकी संगीताले 5 मिनट 9.3 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भइन्। ओलम्पिकमा नेपालबाट पौडी र एथलेटिक्समा वाइल्ड कार्ड कोटामा खेलाडीले सहभागिता जनाउन पाउने गरेका छन्, जसमा यसपटक महिलातर्फ सरस्वती र पुरुषतर्फ त्रिभुवन आर्मीकै हरि रिमालले प्रतिस्पर्धा गर्नेछन्। हरिले भारतको गुवाहाटीमा भएको दक्षिण एसियाली खेलकुदमा 5000 मिटरमा रजत पदक जितेका थिए। उनले ओलम्पिकमा 5000 मिटरमा सहभागिता जनाउनेछन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।